तर यति कुरा मरिसक्यो नि मेरोबाट त पर्दैन हान्न नि।
मेरो दुईजना दिमाग, दिमाग तपाईँको दिमाग आधी मलाई दिनु, आधी सम्झना दिदीलाई दिनु।
कसै दुईजनाको दिमाग नभएको होइन, दिमाग त भएको सर, दिमाग त जति पनि भएको। अब दिमाग त कहिलेकाहीँ त यस्तो हो, अब त्यो कहिलेकाहीँ त मोबाइलबाट थुतेर पिट्न मिल्थ्यो भने पनि पिटिन्थ्यो जस्तो नै हुन्छ। अब के गर्ने, अब सबै कुरा सहनुपर्छ भन्ने हो, अब त्यही हो। जे भने नि चुप्प लागेर सुन। अब यहाँ बिरामी भएको आमालाई खर्लक्कै भएर त्यति पछि त सराप्दा त सुनेर बस्नु पर्यो। ताण्डव गरेको मुसीको अर्को बुढो, मुसीको अर्को बुढो मुसीलाई खोज्दै आएको थियो अरे। ए त्यसो भए त्यो बिहा गरेर केटी खोजेर बिहा गरेर पठाइदियो भन्थ्यो नि त नि।
कुन बुढो रहेछ फेरि?
सम्झना दिदी साह्रै पोजिटिभ मान्छे, मलाई यो दुई बहिनी धेरै मनपर्छ, मिहिनेत गर्न जाँगर भएको बहिनीहरू। यदि जाँगर नगर्ने हो भने त हात र मुखको भेटै गराउन गाह्रो। Thank you so much, धेरै धेरै धन्यवाद।
त्यसरी गराउने
होइन मैले नि मुसीको दुई चारवटा भिडियो लास्टै होइन, यसको दुई चारवटा भिडियो यसले कडै तरिकाले अलि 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 बेसरी चिच्याएरै भनिन्छ, तर त्यसको पछाडिको त्यो पेन चाहिँ त्यो हामीलाई थाहा के, जस्तो यसले हामीलाई भिडियो कल गरेर ल हेर्नुहोस् यस्तो हुन्छ यस्तो हुन्छ त देखाएको अनुसार चाहिँ यो भिडियो त्यसको लागि यसको थ्रुबाट यसको नजरले हेर्दा त्यो भिडियो जायज हो। तपाईँहरूलाई सुन्दाखेरि चाहिँ ए जब सामान रिटर्न आउँदैन किन कराएको भनेर त्यो सामानको 300 रुपियाँ आउँदा 20वटा सामान फिर्ता आउँदाखेरि आफै बुझ्नु त कति पैसा गयो।
कुटेर कस्तो भयो,
त्यही 200 कमाउँला भनेर त यति घाम पानी तिर्खा भोक नबनिकन गरेका त हुन् नि सबैले।
यस्तो पेटमा बच्चा भई भई दुःख गरे।
किन बोमिट भयो फेरि?
के भनी नानीले?
नानी आमाको औषधिको प्याकेटहरू सबैले त यहाँ मैले निकालिदिन्छु। उजो बाबुले म्यासेज त रिप्लाई त हेर्नु धन्न एक हप्तापछि भए नि भएको छ भन्नु न। 900 1000 1500को म्यासेजको बिचमा हुन्छ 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 म्यासेज रिप्लाई भइहाल्छ नि। अर्को औषधि पनि ल्याउ त, त्यो अर्को प्लास्टिक पनि ल्याउ त।
चाहिनेले अर्डर गर्नु, नचाहिनेले नगर्नु। दुःख दिने भए हुनाले त कसैले नि अर्डर नगर्नु, म त सरापिहाल्छु।
CR7G के छ खबर? हेलो सम्झना दिदी,
नमस्कार नमस्कार।
CR के छ खबर?
के छ मुसीडनको खबर?
के हो सानो?
डनै हुन् मान्छे त है, थर्काएको छ नि, नेपाललाई थर्काएको छ।
अब पिलाई लगाएर भिडियो बनाउँछु, यति त लाइन काट्छ।
हामीलाई नि बोला भए आउँथ्यो,
हँ? के भने?
हामीलाई नि बोला भए चाहिँ आउँथ्यो।
नानी मलाई लाग्छ यिनलाई के टाउको दुख्यो होला है, म कराइदिन्छु भन्ने
सराप लाग्छ र?
तर फेरि
खाना कहाँ
होइन
इयरफोन लाउँछु है एकछिन।
फेरि त्यहाँ डराउला नि तपाईँलाई त बानी थाहा मेरो।
मान्छे कोही मान्छे चित्तै दुखेर बोले आउँछ नि त त्यस्तो कुरा
म त खतरा छ, बुढाको इज्जत फाल्ने अरे, कोसँग सुत्दै हिँड्ने कुरो इज्जत फाल्ने, बुढाकै ओछ्यानमा छु, इज्जत फाल्नलाई अरूको कोहीसँग सुत्दै हिँड्नुपर्छ। नि बुढाबुढी सुत्ने ओछ्यानमै छु।
यसलाई नरिस्टाउनु न है तपाईँहरूले, नलेख्नु न त्यस्तो कमेन्टहरू। तपाईँहरू त किन यस्तो भएको? नलेखिदिनु न, सकियो त, चित्त बुझ्दैन भने ब्लक हानिदिनु न।
त्यही भने मन पर्दैन भने बलक हान भनेको।
वाला त यो चाहिँ टप बिरामी हो कि दिदी? अरे म त ऊ के खोकीले लास्टै भएछु क्या म। होइन भनिरह, मैले नि भनिरहेको हुन्छु नकरा नकरा भनेर।
वन्दना भन्नेलाई नि मैले मनैदेखि सराप दिएछु है एउटा, लाग्छ फेरि।
म यहाँ भन्नुहुन्न, लाइभ गरिहाल्छ। कतिजनालाई म्युट हाल्ने हो, सबै फेक, कति फेक आइडी बनाउन कति फुर्सद भयो क्या। ल
चितार्नी खै अरे, चितार्नी खै अरे।
CR7लाई मोड दिन पर्यो। ल म्युट गर्दै बस्दै गर्नु तपाईँले।
कान्छी आमै कान्छी के छ सानो खबर?
म पनि फिल्टर लगाउनु पर्यो, अलिकति गोरो देखिन्छ कि।
अब शराबतिर के भन्छ? गर्दा झुट बोलेकै
देखियो अलिक गोरो।
ल मोड्दैछु, म्युट गरिदिनु त यिनीहरू सबलाई म्युट।
यस्तो के कमेन्ट नपढ, राम्रो कमेन्ट गर्ने मात्रै पढ कि नराम्रो कमेन्ट नगर।
राम्रो त कहाँ पढ्छ र, बरु राम्रो कमेन्ट पढेको thank you भने नि हुन्थ्यो नि।
राम्रो
त्यो नराम्रो नराम्रो पढ्ने के, त्यो राम्रो कमेन्ट पढेको thank you भन्नु।
हेर तल सोधे कता हो हजुरको सब, त्यो पढ। पढ्ने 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 के नराम्रो नराम्रो किन पढ्नु?
एउटा भिडियो यसको लास्टै भएर कौना उनका तेरो बाबुले गर्नु त अडबर।
सम्मानका साथ भोटाइदिनु।
त्यो त हाम्रो घर बजिरहन्छ, हाम्रो घरमा बजिरहन्छ। होइन मैले त लगाएको छैन, उजोबा त लगाएको छैन, फिल्टर हो त।
के भएर खासमा चाहिँ यो आइडी गएको भने होइन, के भयो फेरि फर्क्यो
म त खतरा हो।
के अरे? अलि आफ्नो बुढोको आइडी किडन्याप गरिरहेको थियो है, ओभरटेक सरी हाइज्याक।
हो।
एकचोटि दिने कि नै भनेपछि नाइ त भन्दैनन् फेरि, अरूलाई बा नाइ भन्थे। एकचोटि रिस दिने कि नै भनेको, ए पहिला त होइन भो बुढी मेरो आइडीबाट नगरौँ है त्यत्रो फलोवर्स छ भन्थे, फेरि त्यो पनि ब्यान्ड भयो भने दिने हो कि नै गरेको त होइन होइन लैजाऊ लैजाऊ।
ए होइन होइन, यहीँ छु म, यहीँ छु म यता लाइभतिर छु त्यो भएर।
मेरो पुल्चोक आएर फोन गर्नु न नम्बरमा।
त्यताको पुल्चोक कि काठमाडौँको पुल्चोक?
चितवनको पुल्चोक। नसुने हो अरे, सुनेको छु सुनेको छु।
अनि सिआरजी कता हुनुहुन्छ र?
काठमाडौँ छु, काठमाडौँ।
कुन ठाउँ त नि?
कोटेश्वर
यसले मलाई चाहिँ रिक्वेस्ट किन नदियो, म अचम्म परेर।
किन गयो कि यस्तो?
भिडियो बनाउन नि।
मलाई दुलै कहिले बनाइदिन्छस् त?
यहाँ बुटिकसँग कुरा गर्दैछु कि खतरा ड्रेस दिए तपाईँलाई पसलमा ल्याउनु मन छ अरे मैले भनेको।
ब्युटी हेभन मेकअप स्टुडियो अरे।
उहाँलाई ब्राइडल ड्रेस दिनु, मेकअप म गरिदिन्छु, उहाँको पसलको पनि प्रमोसन, सबैको प्रमोसन हुन्छ।
ए मुसी मुसी हान भन्दा यसलाई चुप्पा हान भन्।
हजुर दाइ।
मैले कोइन एक्सचेन्ज गरिदिएको छु अहिले टन्नै
खै हान त हान।
केही हान्दैन।
कसको?
भनेपछि म दुलै, म अब दुला त खोज्न पर्दैन, दुलै बनाउनु।
कोइन एक्सचेन्ज गर्दैछु मैले।
ओए मलाई नि बनाइदे है दुलै, मलाई डार लाग्यो नि पर्ने अरे।
हुन्छ हुन्छ।
अब हेर, मेरो अगाडि म दुलै भनेर देखाउँछु।
मलाई साडी ड्रेस किन्न पर्दैन, मलाई अस्ति गिफ्ट आइसकेको ड्रेस दुलैको।
एउटा ए मुसी एउटा टिकटक बनाएको छ यसले खतरा।
अँ त्यो लाड दुलैको हुन्छ र बुटीको
भने
यसले
मेरो लागि बनाएकी हो सर?
टिकटक भाइरल गर्ने भनेर एउटा टिकटक बनाइरहेछ।
ए मलाई ब्याङ्गे हालेर बनायो भने पिटाइ खान्छ।
त्यहाँ हाने
होइन, यस्तो
होइन
मैले
शरम गरेर त मैले
ओपनिङ
लाइफमा कहिले ब्याङ्कै हाने।
नि बनाउँछु।
ग्रान्ड ओपनिङको बारेमा हामीले बोलेका छौँ के केही शब्दहरू।
एकछिन। ओइ तिमी पनि भिडियो सम्झना दिदी ए फोन बोल्दा 28 गते चाहिँ beauty heaven makeup studio opening हुँदैछ भनेर भिडियो बनाएर तपाईँको
हजुर
कुन ठाउँ हो र तपाईँको ओपनिङ हुन लागेको?
आइडीबाट हाल्नु न।
हजुर
काठमाडौँ
कुन ठाउँ चाहिँ? काठमाडौँ त काठमाडौँ।
बानिया टारपुल।
यसले मलाई 2 दिन आइडी ब्यान्ड हुँदा फेरि अनफलो हानिसकेको थिएँ कि।
हजुर
28 भनेपछि आज कति कति भयो?
ए अनफला हाने रे उसलाई नै सर्च गरेर हेर्दा नभेटेर मुसी हेज ब्यान्ड भनेर रहेछ है। म चाहिँ मेरो आइडी ब्यान्ड भनेर
मैले यसलाई त्यतिखेर भनेको आइडी गयो नानी भनेको, पछि आएछ 3 दिनमा आयो।
एउटा हुक्का बनाउनु, हुक्का बन्दैछ
बिचरा त नि फलो गरेर रहेछ क्या, मलाई छुटाउँदिनन् फेरि यिनले त कहिले पनि।
त्यस्तो
के अरे
तिमीले छुटाउँदिनन् क्या मलाई कहिले पनि,
केमा
काहीँमा पनि।
छुटाउनु? तिमीले पो छुटाउँछौ कि?
अँ छुटाउँछु मैले झन्।
हेर त मुसी, अहिले तिमीले कमेन्ट पढ्न छोडिदियौ होइन, अनि के भयो त? के भयो? के भुलोले त्यो भएन, आफ्नो आफ्नो काम गर्न सक्यो के? त्यो गाली गर्दाखेरि के राम्रो मान्छेले पनि नराम्रो सोच्छन् कि कोही कोहीले, धेरैले होइन, धेरै राम्रो सोच्ने पनि हुन्छ नि त।
यहाँ मेरो
घर पुगिसक्यौ तिमी?
कस्तो
मुसी कसरी यस्तो राम्री भएको रे?
खै
पूजा भएको कमा।
मम्मीलाई सोध्न पर्छ कसरी राम्री गराएर पाउनु।
म निस्किन्छु अब।
जानुहुन्छ पठाउ गरिदिने हो।
मुसी बाई बाई,
हजुर
ब्यान्ड हुन्छ है, लाइभ ब्यान्ड त हुन्छ।
अहिले रुम पुगेर कल गर्छु तँलाई। ल
हुन्छ, मलाई ल्याइदिनु है दाइ।
ल ल म ल्याइदिन्छु ल।
यो बच्चा जस्तो छ फेरि।
मेरो लागि त बच्चै त हो नि यो फुच्ची, यत्रो चाहिँ मुठीभरि के मुसाको छाउरो भन्दा पनि सानी छ हौ।
मुसी 45 किलो पुगा म आउँछु चितवन।
दाइ
45 किलो 25 किलो पनि छ कि छैन?
32 किलो चाहिँ हो बिचारी।
हिजो जस्तो छैन सर।
म अहिले राइटिङमा छु फेरि।
भयो भयो, मुना मुना टिपाउन आउँछ भनेर त म मेरो ए गइसकेँ।
घरमा म तानिदिन्छु अहिले फेरि।
मलाई मोटी भनेर कसैले पनि मलाई नभन्नु होला आजको उपरान्त।
दाइको त आइडी उस दियो वार्निङ।
त्यही त कि अघि धुवा उडाएको थिएँ नि, त्यही भएर भनेको थिएँ नि, म सोधेको थिएँ कि त्यही भएर।
के सुन्नु न हजुर नानी।
मेरो आइडी बिहान त हुन्न।
हुँदैन मेरो, हुँदैन कि वार्निङ मात्रै दिन्छ कि। त्यो हुक्का कसैले कति धेरैले खाएको देखाउँछ त, किन हो त मेरो चाहिँ यस्तो वार्निङ दिने?
होइन के वार्निङ तेरो देखाउने होइन कि उसैको देखाउने हो।
मेरो उठ्यो नि के हुने हो र, कता म लाइभ आउने हो र?
ठिकै छ, यो कुरा बनाउँला। मुसी पनि अबदेखि बिस्तारै बोल्नु।
के खाइरह हो? तर खाइरहेको देख्छु होइन, तर त्यो जान चाहिँ कहाँ जान्छ त्यो खाएको चिजहरू, काजु खान्छ
दुब्लाउने बेलामा दुब्लाइहाल्छ नि अझ।
त्यो बोल्दाखेरि एनर्जी
एकैछिनपछि देखाउँला कहाँ जान्छ भनेर। खाना जरे त कोही जान्न।
के अरे, त्यो बोल्दाखेरि पनि एनर्जी जान्छ होला नि त होइन?
तर
तपाईँले कस्तो किन मलाई पनि सियारले 24 घन्टा तिम्रो मुख कहिले खाली हुन्न भनेर भन्यो यस्तो
तर तिम्रो त अलिक लागिरह नि त, देखिरह यता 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 त झुन्डिरह देखिरह नि त।
मलाई माइतबाट भाइले यति धेरै जमुना टिपेर पठाइदिएछ, खुन बढ्छ अरे।
के हो त्यो भनेको?
जामुना के
अँ त्यो जामुन जामुन अहिले सिजन हो नि त,
अमिलो कागती।
जामुन पनि थाहा छैन।
सबै ठाउँ अनुसारको भाषा फरक हुन सक्छ नि भने।
त्यो सेम के जस्तो हुन्छ, आरू पोखरा जस्तै हुन्छ, तर च्याप्टो टाइपको हुन्छ क्या थोरै, देख्दाखेरि देखिँदाखेरि त्यही कलर हो कि पर्पल कलरको हुन्छ। ए कराएर ज्यान सकियो अरे बहिनीको,
पाखे दिवाकर गेवालजी पाखे रे। पाखे दिवाकरजी हो,
सम्मानका साथ म तपाईँलाई के अरे दिवाकर ग्यावली, ग्यावलीहरू काम नलाग्दा हुन्छ नि तर
पाखे नै सही।
नसराप यार छोड्दै।
हो कि
दिदी कहिले आउने हो दुलो गौडाको? त्यो त आउँदिनँ म त, अब आउने कुरै भएन, धुलो पेले छ। ए दिवाकर गेवाली हो के? ल पाखे हो के दाइ? हामी पाखे, हामी पाखे, तपाईँ पाखे, हामी सबै पाखे नै पाखे। ल भएछ।
राजपाललाई के अरे, राजपाललाई त फोरम दराज रहेछ।
दराजलाई
हामीले पहिला जस्तो भए हामीलाई पाखे भनेर हामीले तर अहिले हामी सुध्रि
ए छोडा यार, त्यो राम्रो कमेन्ट पनि हेर न। अब मुसी बहिनी धेरै, मुसी बहिनी बोलेको हेर्ने,
त्यो ब्ल्याक गरेर एकचोटि जामुन देखाइहाल्दा यार मेरो अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो।
ल देखाउ त, जामुन देखाइदियो त।
ए जामुन भनेको मैले त्यो के अरे एउटा के हो के अरे
ए जनुन भने त्यो स्पेलिङै लेखे गल्ती लेखेको क्या त्यो मान्छेले।
एउटा कुरो त जामुन देखेको भएन, गुच्चा खेलेर गएको यो बिहा गर्दा।
यिनी दिदी त कस्तो घमण्डी रहेछ नि, मेसेजको रिप्लाई नै नदिने कि कसले होला अब, कुन दिदी, तलको दिदी कि माथिको दिदी?
ए ऊ त्यो मुख निलो हुन्छ नि।
अँ कति खायो सानोमा त,
ए त्यो जामुन भन्छ त हाम्रो यतातिर हङ्गेरी हो कि घङ्गेरी भन्छ त नि।
त्यो त गङ्गा अर्कै हो कि त्यो।
ए जामुन हो, ए ए हो।
ब्लड बढाउँछ अरे,
ए मलाई कसम जानकारी रहन्छ ल, बाँकी अरू सबै थाहा मलाई।
ब्लड बढाउँछ अरे के खानु हुन्छ कि नै गाइजहरू?
त्यो बोलेर त्योभन्दा
तपाईँले चिकन खाएको?
खान त अति खान मन लाग्थ्यो, अस्ति त चारवटा खाएको भुइँ कटर जे पर्ला पर्ला भने केही भएन कि।
धेरै क्यालोरी बर्न गरिहाल्छ आफूले।
अङ्गेरी अङ्गेरी घङ्गेरी के के भन्छ के हाम्रो त्यतातिर।
हो ल हेर्नु, ठाउँ अनुसार फरक हुन्छ कि नानी, हेर्नु त्यहाँ। अब भन्छ हाम्रोतिर अङ्गेरी भन्छ क्या, अङ्गेरी भन्छ जङ्गलतिर। त्यस्तो त्यो ह्यान्डसम ह्यान्डसम नदेखाउनु न, मन बिग्रिन्छ।
आमा भिनालाई फोन गरौँ।
खासै राम्रो छैन, बिहान हुन्छ क्या,
धेरै भएन त्यता त्यति त।
बिहान हुन्छ कि फेरि, त्यही भएर उका नखानु, बिहान हुन्छ कि। हेर्नु यो मान्छे एकदम सिङ्गल छ होइन,
को हो?
कसम
के छ, एक कुरा चलाइदिनु मेरो बिहा गर्ने बेला उमेर नि डाँडा काटी।
मेरो बिना हो कि।